सफल हुनको लागि सफलताको अनुभव चाहिन्छ, किनभने असफल हुने मान्छेसँग असफलताको अनुभव हुन्छ। यो भनाइ हो डाक्टर म्याक्सवेल मल्ट्सको। फेरि पनि सफल हुनको लागि अनिवार्य रूपमा सफलताको अनुभव चाहिन्छ, किनभने असफल मान्छेसँग असफलताका थुप्रै अनुभव हुन्छ। यसलाई फेरि के लाउँ, सफल हुनको लागि सफलताको अनुभव किन चाहिन्छ भने मैले हिजो काम सफल गरेँ कुनै पनि क्षेत्रमा या अहिले गर्न लागेको विषयमा मैले हिजो पनि सफलता हासिल गरेको छु भने त्यो मेरो लागि रेफरेन्स बन्छ। हिजो पनि गरेको हो नि यार, त्यसकारण आज म त्यो गर्न सक्छु। Can you imagine it? हिजो गरेको हो र आज पनि गर्न सक्छु। यसलाई कन्फिडेन्स भनिन्छ। मान्छे कुनै पनि काम गर्दा कन्फिडेन्ट हुन्छ कि हुँदैन भन्ने कुरा केमा आधारित हुन्छ भने उसको अनुभवमा आधारित हुन्छ। यदि उसँग सफलताको अनुभव छ भने म गर्न सक्छु भनेर ऊ अगाडि बढ्छ, र असफलता झेलेका छन् भने त्यही काम गर्दा ऊ डराएर बस्छ। हिजो पनि बिग्रिएको थियो, खै अब पनि बन्ने हो कि होइन, यो नेगेटिभ विचार आउन साथ उसको कन्फिडेन्स लेभल त्यही धराशायी हुन्छ, केमिस्ट्री नै चेन्ज हुन्छ ब्रेनको। त्यसकारण डराउने मान्छेले कामै गर्दैन। ऊ डराएको किन त भन्नाले हिजो डुबेको थियो, हिजो बर्बाद भएको थियो, हिजो खत्तम भएको थियो, हिजो असफल भएको थियो, अनि उसले काम फेरि हात हाल्न खोज्न साथ नै हिजोका कुरा झल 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 आउँछ। अनि हिजोको असफलताको घटनाले उसलाई अहिले यो बेला के गराइदिन्छ, उसलाई अहिले यो बेला के गराइदिन्छ भने गर्न सक्दैन कि, किनकि हिजो पनि सकेन, यो विचार ल्याइदिन्छ र विचारले केमिकल र केमिकलले व्यवहारमा चेन्ज ल्याइदिन्छ। त्यसपछि उसले या त प्रयास गर्दैन, या त प्रयास गरे पनि पूर्ण बलका साथ निर्धक्क भएर प्रयास गर्दै गर्दैन। ऊ डराई डराई प्रयास गर्यो भने पनि 50% काम बन्ला, 50% असफल हुन्छ। र 50% असफल हुनु भनेको पुरै असफल हुनुहुन्छ कतिपय मामलामा। त्यसकारण सफल हुनको लागि सफलताको अनुभव चाहिन्छ, किनकि असफल हुने मान्छेसँग असफलताका थुप्रै अनुभव हुने गर्छन्। लौ मार्यो, मसँग त थुप्रै असफलताको अनुभव छ सर, अब के म सफल नहुने भए त? होइन, होइन। अहिले सुन्नुहोस्, मनोवेत्ताहरू के भन्छन् भने कुनै पनि इन्टरभ्यू दिन जाँदा या कुनै पनि काम थाल्दा, कुनै पनि जाँच दिन जाँदा असफलताको अनुभव भएका छन् भने त्यो बेला डराउनु स्वाभाविक हो। तर त्यसलाई काट्ने तरिका के हो भने जीवनमा सफल भएको ठाउँ पनि त हुन्छ नि, यही ठाउँमा नभए पनि, यही बेला नभए पनि, यही विषयमा नभए पनि कतिपय कुरामा त म सफल भइरहेको हुन्छु। कोही मान्छे अरूलाई कन्भिन्स गर्नुमा सफल हुन्छ, कोही मान्छे कुद्नुमा सफल हुन्छ, कुनै पनि काम कुद्ने काममा सफल हुन्छ, कोही मान्छे गाउनुमा सफल हुन्छ, कोही मान्छे नाच्नुमा सफल हुन्छ। कुनै न कुनै फिल्ड त छ नि मान्छेको जसमा मैले स्याबासी पाएको हुन्छु, जसमा मैले धन्यवाद पाएको हुन्छु, जुन काम गर्दा मैले अरूलाई खुसी पारेको हुन्छु। हो, त्यस्ता घटनालाई भिजुअलाइज गर्नु, जाँच दिन अगाडि, इन्टरभ्यू दिन अगाडि या कुनै पनि काम थाल्न अगाडि यदि सफलताको त्यो विषयमा अनुभव छैन भने, त्यो विषयमा असफलताकै अनुभव छ भने पनि आँखा चिम्लेर पहिले जीवनमा मैले कुन कुन ठाउँमा राम्रो गरेको छु त्यसलाई रिभाइभ गर्नु। यो रिभाइभ गर्दा 5वटा ज्ञानेन्द्रिय प्रयोग गर्नुपर्छ, त्यसलाई सिनेस्थेसिया भनिन्छ। यो शब्दलाई प्रयोग गर्नु, सिनेस्थेसिया। त्यो भनेको के त भने मैले कुनै पनि सफलताको घटना घटाएको छु या स्याबासी पाएको छु, राम्रो गरेको छु भने त्यो बेला मेरो पाँचवटा इन्द्रिय त इन्भल्भ भएकै छ। आँखाले देखेको हुन्छ, त्यो दृश्यलाई याद गर्ने, कानले ध्वनि सुनेको हुन्छ, त्यो ध्वनिलाई याद गर्ने, नाकले गन्ध सुँगेको छ भने गन्धलाई याद गर्ने, मुखले स्वाद ल्याएको छ, तितो गुलियो या कुनै स्वाद छ भने त्यो स्वादलाई याद गर्ने, र छालाले छोएको छ भने त्यो स्पर्शलाई याद गर्ने, तातो चिसो साह्रो नरम। यो पाँचवटा इन्द्रियलाई एक एक इन्द्रियलाई प्रयोग गर्नुपर्छ। भनौँ म 2 वर्ष अगाडि एक ठाउँमा एउटा गजबको काम मैले सिद्ध गर्दै, म असफल हुने मान्छे हो धेरै ठाउँमा, तर एउटा काम मैले सफल गरेको छु। मेरो जीवनको पुँजी भनेको त्यही हो, मैले एउटा काम सफल गरेको छु भने आँखा चिम्लेर त्यो सफल गरेको कुराको दृश्यलाई र त्यसलाई छुँदाको अनुभवलाई, सुँघ्दाको वासनालाई, स्वादलाई, स्पर्शलाई, ध्वनिलाई सबैलाई डिटेलमा मैले याद गऱ्यौँ, भिजुअलाइज गऱ्यौँ भने मेरो सफलताको लागि चाहिने जुन केमिकल हो त्यो केमिकल फेरि रिलिज हुन्छ। त्यसले जस्तै कुनै चिजदेखि तपाईँलाई डर लाग्छ, कुकुरदेखि, कुकुरले तपाईँलाई टोकेको छ, 5 वर्ष अगाडि टोकेको, गइसक्यो त्यो कुरा, तर आज पनि तपाईँले सडकमा या कतै त्यस्तै खालको कुकुर देख्यो या कुकुरै देख्यो भने पनि सर्र डर चाहिँ सुरु हुन्छ। किन भन्नाले त्यो पुरानो घटनाले केमिकल चाहिँ चेन्ज गराइदिन्छ। यो नेगेटिभ घटनाको कुरा भयो। इभन कसैले कुकुरको कुरा गर्दा पनि डराउने हुन्छ यदि तपाईँलाई नराम्ररी कुकुरले टोकेको छ। सपनामा देख्दा पनि डराउने हुन्छ। डर भनेको केमिकल चेन्ज भएको हो। यसको मतलब पुरानो घटना जे जति घट्यो, घटना त गयो, तर त्यसको याद आइरह्यो भने त्यसले तपाईँलाई घटनाले जस्तै पीडा दिन सक्छ। मान्छे बौलाउनुको कारण ती हुन्छ, किनकि पुरानो घटना उसले बिर्सनै सक्दैन। नेगेटिभ घटना, घटना त घट्यो गयो, तर याद गएन। याद नगएपछि घटना घट्दाखेरि जसरी जुन जुन केमिकल स्ट्रेस हर्मोनहरू जुन जुन रिलिज भयो त्यो अहिले याद गर्दा पनि त्यही हर्मोन रिलिज हुन्छ, जसको कारणले गर्दा त्यो घटनाको 10 वर्षपछि पनि पीडित हुन्छ मान्छे। यो नेगेटिभ उदाहरण भयो। यसको ठ्याक्कै पोजिटिभ युज गर। यो वैज्ञानिकहरूको सन्देश र सल्लाह के छ भने यसको पोजिटिभ युज गर, किनकि जीवनमा तिमीले गरेका राम्रा राम्रा कुराहरू, कसैलाई मद्दत गरेका होलाउ, हो, कसैबाट स्याबासी पाएका होलाउ, कुनै बेला जे जे गरेको छ, केही नभए पनि सानो बेला त हरेक बच्चाले स्याबासी पाएको हुन्छ। प्राय जसो भनौँ, प्राय जसो बच्चाले एकदम आमा बाबाको लाड प्यार पाएको हुन्छ, अरूले पुलपुल्याएको हुन्छ, त्यही दिनलाई पनि याद गर्न सकिन्छ। ओहो, म त कसैको राजा थिएँ, म त कसैको रानी थिएँ, हाई बाबा रानी भनेर हुर्काएकै हो मलाई, मेरो राजा भनेकै हो। ती दिन जब म खुसी आनन्दित हुन्थेँ र अरूले मलाई तारिफ गर्थ्यो, त्यसलाई मात्रै याद गर्ने। पाँचवटा इन्द्रिय लगाएर याद गर्दा, जसरी कुकुरले टोकेको याद गर्दा अहिले पनि डर लाग्छ, त्यस्तै तपाईँले तारिफ गरेको, तपाईँलाई राम्रो गरेको, तपाईँले राम्रो गर्नुभएको, अरूले तपाईँमाथि राम्रा शब्दहरूले टिप्पणी गरेको, यी सबै कुरालाई झलललल याद गर्नु फेरि केमिकल चेन्ज हुन्छ, फेरि केमिस्ट्री चेन्ज हुन्छ। अनि बल्ल गएर जाँच दिने कि या चाहिँ तपाईँ इन्टरभ्यू दिने कि या नयाँ काम थाल्ने कि, किनकि पहिला त तपाईँलाई केमिकल चाहियो, कन्फिडेन्सको लागि त केमिकल चाहियो। त्यो केमिकल्स तपाईँले कुनै पनि घटना, पुराना घटनाबाट त्यो केमिकललाई फेरि रिलिज गराउन सक्नुहुन्छ। राइट, एउटा तरिका यो भयो, यो मनोवेत्ताहरूले भनेको तरिका। डाक्टर म्याक्सवेल मल्सको अर्को सुझाव छ, जुन काम गर्नुपर्ने हो सफलताको तिमीसँग कुनै नामो निशानै छैन, त्यसको कुनै जीवनमा उल्लेखनीय सफलता भएकै छैन भने पनि चिन्ता नगर्नु। यो डाक्टर म्याक्सवेल मल्सको सल्लाह। के गर्ने त भन्नाले घटना त घटेको छैन, तर भिजुअलाइजेसन त गर्न सकिन्छ, कल्पना त गर्न सकिन्छ नि। घटना पो घटेन, कल्पना त तिम्रो बसको कुरा हो। जस्तै मैले जाँचमा पास गरेको त छैन, तर पास भएको भनेर कल्पना त गर्न सकिन्छ नि, राइट? मैले पैसा त कमाएको छैन, तर कमाएको भनेर कल्पना त गर्न सकिन्छ नि, हो? म अगाडि त बढेको छुइनँ, पुरस्कार त पाएको छैन, तर पाएको भनेर मैले कल्पना गर्न सकिन्छ। यो कल्पना, त्यही कुरालाई अल्बर्ट आइन्स्टाइनले आफ्नो भाषामा भने, imagination is more powerful than knowledge. तपाईँको उपलब्ध ज्ञानभन्दा इमेजिनेसन बढी शक्तिशाली हुन्छ, राइट? त्यसकारण इमेजिनेसनलाई युज गर। जहाँ जहाँ पुराना पोजिटिभ घटना छैन तिमीसँग, जसलाई याद गर्न लायक कुरा नै छैन भने चिन्ता नमान्नु, तिमी अझै गरिब छैनौ। तिमीसँग कल्पना गर्ने अझै ताकत बाँकी छ। गहिरो गहिरो सास तान्नु, रिल्याक्स्ड हुनु अनि भिजुअलाइज गर्नु, कल्पना गर्नु र र त्यो कल्पना गरिसकेपछि केमिस्ट्री चेन्ज हुन्छ। र कल्पना गर्दा फेरि सिनेस्थेसियालाई नबिर्सनुहोस्, पाँचवटा इन्द्रियलाई पनि इन्भल्भ गरेर कल्पना गर्नु र त्यसपछि जम्प गरिहाल्नु। कहाँ जम्प गर्ने? जाँचमा या इन्टरभ्यूमा या नयाँ काम जुन थाल्नु भएको छ त्यसमा। यो दुई विधिलाई यहाँहरूले अपनाउनु भयो भने कोही पनि मान्छे निराश हुनु पर्दैन, कोही पनि मान्छे फेरि पीडित हुनु पर्दैन। र असफलता र सफलताको कुरा गर्दा मैले बार बार भनेको कुरालाई याद राख्नुहोस्, कामको साइज यदि ठुलो छ, उपलब्धि यदि ठुलो छ भने त्यो तुरन्तै सफलता पाइँदैन। त्यसकारण कुरो के बुझ्नु पर्यो भने पहाड जति जति हाइटको हुन्छ, जति जति उँचो हुन्छ, त्यति त्यति तपाईँलाई चढ्न गाह्रो हुन्छ। तर चढ्न गाह्रो हुनुको मतलब चढ्न गाह्रो हुनुको मतलब चढ्न नसक्नु भन्ने अर्थ लाउनु हुँदैन, किनकि जति जति तपाईँलाई गाह्रो हुँदै जान्छ त्यति त्यति चुचुरोको नजदिक पुग्दै जानुहुन्छ। याद राख्नुहोस् यो कुरा। जसरी सगरमाथा चढ्ने मान्छेलाई अनुभव छ, जसै जसै सगरमाथाको चुचो पुग्न लाग्छ नि चुचुरो, त्यति त्यति गाह्रो बढ्दै जान्छ। त्यसकारण जति जति जीवनमा गाह्रो गाह्रो बढ्दै गयो त्यति त्यति म लक्ष्यको नजदिक पुग्दैछु भन्ने सङ्केतको रूपमा यसलाई बुझ्नुभयो भने तपाईँ सफल हुनुभयो। होइन, जति जति गाह्रो भयो अब कसरी भाग्ने कसरी फर्कने भनेर सोच्नुभयो भने तपाईँ यो जन्म सक्यो, अर्को जन्मको तयारी गर्ने हो कि? जोक। यही जन्ममा सक्नुहुन्छ। Thank you.